दर्शकवृन्द, Anmol KC rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, असोजको 31 गतेदेखि प्रदर्शनमा आएको फिल्म जेरी अनटपको निर्माण पक्षले फिल्मको हिजोसम्मको यानि कि सुरुवाती 7 दिन अझ भनौँ एक हप्ताको बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ, जुन अनएक्सपेक्टेड the expected बनेको छ। साथै आज आठौं दिन पनि तिहारको बिदा भएका कारणले फिल्मले मर्निङको सोदेखि नै बक्स अफिसमा फाडेको छ। एडभान्स बुकिङमा कतिपय सोजहरू सोल्ड आउट गरिसकेको फिल्मले कतिपय हलमा 50 देखि 80% को बुकिङ गरिसकेको छ भने कतिपय हलहरू फास्ट फिलिङमा चलिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म जेरी अनटपको first week official box office collection, साथै आज दोस्रो हप्ताको पहिलो दिन यानि कि आठौं दिनको एडभान्स बुकिङ अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा त्यसैगरी हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अनटप, जुन फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका मेगा स्टार नायक अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, उषा खड्की, केदार प्रसाद घिमिरे, निर्मल शर्मा, सुरक्षा पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले दर्शकहरूबाट यस्तो बलियो वर्ड अफ माउथ प्राप्त गरिरहेको छ कि आधा एक दर्जन फिल्महरू यति बेला प्रदर्शन हुँदा पनि सबैको रोजाइमा जेरी अनटप नै छ। हो दर्शक महानुभावहरू, यति बेला केही हलिउड फिल्म पनि प्रदर्शनरत छ भने साउथ चलचित्र कान्तारा च्याप्टर 1, साथै बलिउड चलचित्र थामा र एक दिवाने की दिवानियत, त्यसैगरी नेपाली चलचित्र माइती घर र हरिबहादुरको जुत्ता पनि केही सोचका साथ चलिरहेको छ भने हिजोबाट दुईवटा नेपाली फिल्म वरिष्ठ बलराम र सोल्टिनी, साथै आजबाट मैजारो पनि प्रदर्शनमा आएको छ। भलै जेरी अनटपको सोचहरू केही कम भएको छ तर फिल्मको प्राप्त गरेको सोच अनुसारको कमाईको रफ्तार भने घटेको छैन। दर्शक महानुभावहरू, पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस कलेक्सन गरेको फिल्मले दोस्रो दिन बक्स अफिसमा 86,38,210 रुपियाँको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा आज भनौँ पहिलो विकेन्ड यानि कि पहिलो सप्ताहन्तमा फिल्मले 1,58,97,618 रुपियाँको ग्रस कलेक्सन गरेको थियो। फिल्मले बक्स अफिसमा हिजो एक हप्ता पार गर्यो। दर्शक महानुभावहरू, हाम्रो अपेक्षा थियो फिल्म जेरी अनटपले 8 दिनमा 5 करोडको आँकडा पार गर्छ, तर दर्शक महानुभावहरू, हाम्रो आँकडालाई पनि चलचित्रले अगाडि नै बिट गरिसकेको छ। निर्माण पक्षले हिजो राति सार्वजनिक गरेको पोस्टरमा फिल्मले सुरुवाती एक हप्तामा all Nepal total gross collection 5 crore भन्दा माथि गरेको निर्माण पक्षले जनाएको छ। अब चलचित्र विकास बोर्डले आफ्नो आँकडा कति र कहिले सार्वजनिक गर्छ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। फिल्मले आजको लागि एडभान्स बुकिङ बम्पर तरिकाले गरिरहेको छ, जसको दृश्य यति बेला हामी तपाईहरुलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। फिल्मले यति बेला मर्निङको समय 30 देखि 40% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी छ भने केही हल त बिहानै हाउसफुल गरिरहेको छ। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70% सम्म रहने देखिन्छ भने इभिनिङ सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी 70 देखि 80% र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50% भन्दा माथि लिने देखिन्छ। चलचित्रले त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज आठौं दिन बक्स अफिसमा झन्डै 40 देखि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र जेरी अनटप हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली जेरी अनटपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।